पर्वतको कुश्मा नगरपालिकाले सदरमुकाम कुश्मा बजार क्षेत्रको सार्वजनिक जग्गाको खोजी नीति गर्न थालेको छ। नगरपालिका वडा नम्बर 6 शिवालय क्षेत्रमा व्यक्तिले हडपेको सार्वजनिक जग्गाको खोजी र नापजाँच गर्न लागेको हो। गृह मन्त्रालयको परिपत्र र नगरपालिकाको परिपत्रपछि ओडा तहमा व्यक्तिले हडपेर घर टहरा बनाएको जग्गाको खोजी गरिएको हो। नगरपालिकाले नापी र मालपोतको सहायतामा अतिक्रमित सार्वजनिक जग्गाको खोजी र संरक्षण गर्न लागेको हो।
ठ्याक्कै चाहिँ पूर्व साइडबाट 7 नम्बरको सिमानाबाट हामीले हाइवे रोडको चाहिँ अहिले 15 मिटरभित्रको चाहिँ संरचनाहरू जहाँ चाहिँ पाली परेका छन्, जहाँ संरचनाहरू बनाइएका छन्, तीलाई हटाउने र सार्वजनिक जग्गामा बनेका चाहिँ बिल्डिङहरू पनि हामीले हटाउनलाई मापीका कर्मचारीहरूलाई ल्याएर यकिन गर्न चाहिँ लगाएका छौँ।
पहिलो चरणमा कुश्मा 6 वडा कार्यालयले पर्वतको मुकाम शिवालय चोक मध्य पहाडी राजमार्ग आसपासमा अतिक्रमण गरी घर टहरा बनाई भाडामा लगाइएका जग्गाको नाप जाँच गरेको हो। वडा कार्यालयले वडा कार्यपालिकाको निर्णय अनुरूप सार्वजनिक जग्गा हडपेर घर टहरा बनाई भाडामा लगाएको पाएपछि पहिलो चरणमा हडपिएको जग्गाको नापजाँच गरेर हटाइदिन आग्रह गरेको छ। जिल्लाको मुख्य मुकाम र मध्य पहाडी राजमार्गसँगै कुश्मा बस पार्कमा पनि भएको कारण महत्त्वपूर्ण सार्वजनिक जग्गा व्यक्तिले हडपेर घर टहरा बनाई वर्षौंदेखि भाडा असुल्दै आएका कारण पनि ओडाले चासो देखाएको हो। कुश्मामा शिवालय चोक, बस पार्क, बान्द्रे बिडी चोक, ट्राफिक कार्यालय, ऐतिहासिक इनार साझा चोक, दुर्लुङ चोक जस्ता राजमार्ग क्षेत्रमा सार्वजनिक जग्गा हडपेर व्यक्तिले भाडामा लगाउने गरेका छन्।